यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा आइपुगेको छु म र आज चाहिँ विशेष गरी यो पार्क निर्माणको क्रममा चाहिँ जुन श्रमदान भइरहेको छ, यो काम देखिसके पछाडि मेरो छेमा सनबोबा युके स्यान्ड्रसमा हुनुहुन्छ, ब्रिटिस आर्मी नै हुनुहुन्छ उहाँहरूले खाजाको लागि भनेर यो 12,000 रुपियाँ पठाइदिनु भएको थियो र यो म आज हस्तान्तरण गर्न आइपुगेको छु। उहाँहरूले चाहिँ योभन्दा अगाडि पनि निकै यो अभियानहरूमा, प्रोजेक्टहरूमा सहयोग गर्नुभएको छ। यो श्रम संस्कृति पार्क हामी जब प्रवेश गर्छौँ मूल गेटबाट भित्र छिर्दाखेरिको त्यो पहिलो ढाकर बोकेको बाजेको प्रतिमा पनि उहाँहरूले नै स्पोन्सर गर्नुभएको, अरू थुप्रै होइन गर्नुभएको छ। र यो चाहिँ 12,000 रुपियाँ यो ज्येष्ठ नागरिक पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुमाया माइजू हुनुहुन्छ। म उहाँलाई चाहिँ यो हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो खाजाको लागि मात्रै है। यो चाहिँ अब केही कुराहरू
सबैजना देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई होइन, उहाँले हामीलाई खाजा खाने पैसा पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाटै होइन। अनि अब अरू धेरै दाताहरू हुनुहुन्छ, खुवाउनेको क्रम जारी छ होइन। उहाँले पनि यसरी पठाउने कुरा गरिराख्नु भएको छ। पठाउनु हामीले एकदमै अनुरोध पनि गर्छौँ, किनभने हाम्रो एकदमै ठुलो पार्क बन्दैछ होइन, एउटा बुढापाका आमा बुवाहरूलाई को लागि। त्यसैले गर्दाखेरि हामी एकदमै अनुरोध गर्छौँ। उहाँ नाम के पो भन्नुभयो?
भक्त राई र लीला राई।
भक्त राई पक्कै पनि हामीभन्दा जुनियर हुनुहुन्छ होला पल्टनमा होइन।
हजुर।
र लीला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्निमा उनलाई आशीर्वाद दिउँ। धन्यवाद।
ल अर्को पनि आयो टुप। बाफ रे बाफ, कति धेरै भइसक्यो ल। अनि यो गङ्गटो चाहिँ के गर्ने अब?
खानुलाई अरे हौ भाइ।
ए यो त्यस्तो मिठो हुन्छ है।
घर स्टल नम्बर 4।
स्टल नम्बर 4 ज्येष्ठ नागरिक पार्क निर्माण हुँदै गरेको जुन यो ठाउँमा सविता खाजा घर है।
हजुर, नम्बर चाहिँ 1 तर लास्टमा।
अब यो ए नम्बर 1 नम्बर तपाईँको
मेरो 2 नम्बर।
नाम चाहिँ के छ? विष्णुमाया खाजा घर है। 7 नम्बर के छ दोकानको नाम के छ?
दोकानको नाम के पनि राखेको छुइनँ हौ।
अहिले नाम राख्नु भएको छैन। जाँदैछ अब फेरि यहाँ लुकिहाल्यो।
मिना राई।
मिना राई खाजा घर छ है, किराँत सुकुटी पसललाई।
नम्बर किराँत खाजा घर सुकुटी पसल।
अहिले व्यापार व्यवसाय कस्तो छ त तपाईँकोतिर? खुसी हुनुहुन्छ?
पहिलाको भन्दा पनि अहिले त डबल त्रिपल राम्रो छ।
राम्रो। बाख्राले घाँस पनि त भएछ है वस्तुलाई।
दिन चाहेँ मैले।
हजुर
आइतबार सोमबार चाहिँ 11 बजेदेखि 3 बजेसम्म, बुधबार बिहिबार 11 बजेदेखि 3 बजेसम्म अनि शुक्रबार चाहिँ 11 बजेदेखि 3 बजे 1 बजेसम्म छ।
1 बजेसम्म। ए आज शुक्रबार पऱ्यो, त्यस कारणले 1 बजेसम्म।
यो रुटिन चाहिँ हजुर 1 बजेसम्म यो रुटिन चाहिँ मैले बताउनै पर्ने हुन्छ।
दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म धरान 20मा निर्माणाधीन रहेको अहिले ज्येष्ठ नागरिक पार्क को जुन यो ठाउँमा छु, निर्माण हुँदै गरेको, जहाँ चाहिँ अहिले यसको कुनै खालको त्यसो फाउन्डेसनहरू बनेको छैन। अब केही समयपछि यसको डिजाइनहरू बन्नेछ र त्यो बनिसकेपछि यसको काम अगाडि बढाइनेछ। अहिले यसको जुन ठाउँ निर्माण हुने ठाउँको लागि अहिले यहाँ पुरा घारी थियो, घारीलाई यो राम्रो तरिकाले निर्माण स्थल बनाउनका लागि यो बनाइँदैछ। त्यसैको कारणले यहाँ श्रमदान पनि भइरहेको हामी देख्न सक्छौँ र धेरै श्रमदाताहरू आज पनि उपस्थिति रहेको छ। अहिले यो ठाउँमा विशेष गरी माथि जुन टहराहरू बनाइएको छ नास्ताहरूको सेवाको लागि, त्यहाँका जुन यो अहिले जति पनि हुनुहुन्छ साउनीहरू पनि यहाँ काम गरिरहनु भएको छ।
मेरो लागि चाहिँ
वर्षा, तपाईँको दोकानको नाम पनि भनिदिनु न।
शारदा खाजाघर, स्टल नम्बर 4।
स्टल नम्बर 4।
हजुर
ल आज चाहिँ श्रमदान गर्दै हुनुहुन्छ।
हजुर, श्रमदान गर्दैछु, यस्तो भएको छ।
हजुर, क्यान्टिनको साउनी आज चाहिँ श्रमदान गर्दै हुनुहुन्छ होइन त?
गर्नु पऱ्यो नि, आफ्नो ठाउँमा यस्तो राम्रो टिपी हुँदैछ होइन।
एकदम खुसीको कुरा सबैले गर्नुपर्छ।
कस्तो सोच्नु भएको छ अब यहाँनिर एउटा ज्येष्ठ नागरिकहरूको पार्क बन्दैछ होइन?
अब के भन्नु राम्रै हो। अब पार्कहरू बनिनु भनेको अब आफ्नो ठाउँ फेमस हुनु हो होइन, राम्रै छ। अलरेडी छँदैछ, त्यो पनि अझै झन् झन् धेरै राम्रो हुन्छ भन्ने अब आशा।
जेस हजुर जो चाहिँ सानोतिनो भए पनि व्यवसायीहरूको लागि चाहिँ यो ठाउँ यो पार्क बनिसकेपछि अझ केही राम्रो हुनेछ होइन त?
हजुर हजुर। अब यो यस्तो छ, दोकानहरू 11वटा छ, 11वटा मध्ये अब 3-4वटा दोकान चाहिँ पछि छ होइन। पछि चाहिँ खासै अब कस्टमर झर्नु नमान्ने क्या, माथि माथि नै भिड, माथि जहाँ भिड त्यहीँ बस्नु मान्ने क्या मान्छेहरू चाहिँ।
हजुर,
अब यतातिर पार्क नभएको कारणले यता तलतिर कोही झर्दैन थियो नि त। अब त्यहाँ पार्कहरू बनिसकेपछि त अब के भन्छ ज्येष्ठ नागरिकहरू होइन, उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, भोक लाग्यो भने खाजा खान आउनुहुन्छ, तल्लोपट्टि दोकान पनि मान्छेहरू आउँछ होइन।
झर्दैन थियो हजुर। नजिक पर्छ, सबैले समान हुने स्थिति आयो होइन?
त्यही भएर सबैलाई समान चाहिँ हुन्छ दोकानमा, त्यही आशा छ।
हस् हस्, धन्यवाद। ल सविता खाजा घर, ल तपाईँको पनि केही भनिदिनुहोस्, दोकान कति हो तपाईँको, के छ नाम?
1 नम्बर हो, लास्टमा सविता खाजा घर।
सविता खाजा घर है।
हजुर, नम्बर चाहिँ 1 तर लास्टमा।
अब यो ए नम्बर 1 नम्बर लास्टमा पऱ्यो है। अब यहाँ पार्क बन्दैछ, यहाँले चाहिँ कस्तो लागिरहेछ त, के आशा गर्नुभएको छ?
अब चाहिँ सबैको एउटै उयोले लेभलको चल्छ कि भन्ने आशा छ होइन। नभए तलतिर मान्छे आउँदैन नि त, अब मासतिर मासतिर हराइहाल्नुहुन्छ। अब यता पनि पार्क भएपछि त यताबाट बाटो भएपछि त यताबाट नि अब मान्छेहरू आउनुहुन्छ कि भन्ने चाहिँ आशा छ।
पार्क चाहिँ राम्रो बनेको छ तर धेरै माथि, अनि खाजा खानकै लागि भने यहाँनिर कस्टमर आउने स्थिति थिएन। अब चाहिँ यहीँ पार्क बनिसकेपछि चाहिँ अब त्यो चाहिँ नहोला भन्ने होइन, सहज हुन्छ होइन त?
हजुर, सहज हुने हो।
हस्, धन्यवाद।
गडेला हो त्यो,
गडेरा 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 साउनी सोल्टिनी सोल्टिनी विष्णु, ल दोकानबारे भनिदिनु नि त, कति नम्बर पर्छ तपाईँको?
गडेला माछा। हजुर, मेरो 2 नम्बर
नाम चाहिँ के छ?
विष्णुमाया खाजाघर।
विष्णुमाया खाजा घर है।
हजुर
ल श्रमदानमा आज चाहिँ मजाले काम भइरहेछ होइन?
हजुर
ल विष्णु खाजा घर अहिले दोकानको सटरको साउनीहरू सबै हुनुहुन्छ है। ए विष्णु, अब चाहिँ यहाँनिर पार्क बनिसकेपछि फेरि पनि अझ बवाल चल्ने सम्भावना छ होइन त?
हजुर, हो नि,
आशा गर्नु पर्यो नि त होइन?
आशा छ, धेरै छ।
ल ल भन्नुहोस्
ए नाम पनि थाहा छ तपाईँलाई?
तपाईँको के अरे दोकान कति नम्बरमा पर्छ? त्यो पनि भन्नु।
7 नम्बर।
7 नम्बर। के छ दोकानको नाम के छ?
मैले दोकानको नाम के पनि राखेको छुइनँ हौ।
अहिले नाम राख्नु भएको छैन?
हजुर,
के छ त व्यापार व्यवसाय? र अब यो पार्क बनिसकेपछि आज राम्रो हुन्छ भन्ने आशा छ।
धेरै आशा छ।
पहिला कस्तो थियो, अब अहिले कस्तो हुनेवाला छ?
पहिला पनि ठिकै थियो, अब यता तलतिर बन्ने भएपछि अझ धेरै आश छ।
आशा छ। खाजा खानकै लागि भने यो सटरमा आउनुपर्ने धेरै गाह्रो मान्थे होइन पहिला पहिलाहरू,
अब कतिलाई त थाहा हुँदैन थियो नि त यता पनि यता खाजा घर छ भनेर।
थाहा पनि छैन।
अनि अब यता पनि पार्क भएपछि चाहिँ यता पनि डुल्नु आउनुहुन्छ र देख्नुहुन्छ, आउनुहुन्छ धेरै भन्ने आश छ।
हजुर, हस् छ। भनेपछि अब चाहिँ केही गर्न सकिन्छ, केही होला भन्ने व्यापार व्यवसायमा हुने हुन्छ आशा छ।
के होला भन्ने ठुलो आश छ।
त्यही भएर श्रमदानमा यस्तो खटिएर लागि परिरहनु भएको छैन त?
सबै हामी लागि परिरहेको छौँ।
4 दिन
आज 4 दिन भयो,
कन्टिन्यू सुरुवातदेखि नै हुनुहुन्छ। ल सो
टाढा जानु सकिएन श्रमदान गर्न, आफ्नो नजिक हुँदा त गर्नु पर्यो नि।
गर्नु पर्यो नि त होइन? हो ल धन्यवाद। आहा, ल यहाँ पानीको मूल पनि छ है यस्तो मजाले। ल यति धेरै यहाँ खोइ।
सानो यो के पो गडेला कि के
गरेर गरेर
ए यो त ऊ गङ्गटाको बच्चा।
यहाँ छ यहाँ।
ए गडेर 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 खोइ आमा थुप्रो रहेछ।
गरेर त आमामामा, गरेर
ल ल यो गडेर कत्रो हो यहाँ।
रहेन रहेछ गरेर माछा त गर्नुपर्छ यसलाई।
ल उयो हेर्नु न गङ्गटो यो बाघ छ बाघ छ।
गरेर गरेर गरेर
आमामामा कत्रो धेरै। ल त्यो व्हेल माछा, व्हेल माछा हो यो, व्हेल माछाको बच्चा होइन?
हजुर, गरेर माछा पानीमा लगाइदिनु।
कति धेरै बाफ्रे बाफ। ए
ज्योति हामीले पक्रेको नि हिजो।
ल ए यहाँ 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 ठुलो बट्टा भाँडा चाहिँ यहाँ रहेछ नि त। ल आमाम ल
पानी फाल्नुपर्छ नि, छ्याङ्ग देख्छ अहिले।
ए ल यो गङ्गटो। ल अर्को पनि आयो ठुप। बाफ रे बाफ, कति धेरै भइसक्यो ल। अनि यो गङ्गटो चाहिँ के गर्ने अब?
खानुलाई अरे हौ भाइ, बेलुका ट्रिटमेन्ट
ए यो त्यस्तो मिठो हुन्छ है यो। आहा यो टिप्स त राम्रो पो रहेछ है।
दामी हुन्छ भन्नुहुन्छ।
ल, अहिले ज्येष्ठ नागरिक पार्क निर्माण हुँदै गरेको जुन यो ठाउँमा छौँ र यहाँनिर जुन श्रमदान भइरहेको छ, यहाँ धेरै यो चिसो ठाउँ पनि रहेको छ, पानी पनि प्रशस्त रहेको छ र पानी पनि प्रशस्त भएको हिसाबले यहाँ गङ्गटोहरू माछाहरू पनि रहेछ सानो सानो, टिप्दै हुनुहुन्छ उहाँहरूले।
निगुरो रहेछ,
अरे होइन, यो निगुरो नै हो त। ए खै खै, ए यता यता टुप्पी देखाउनु छ, टुप्पी।
निगुरो हो नि, दुई खाले छ नि यहाँ। के अरे यो चाहिँ होइन रहेछ कि, मैले चिनिनँ, यो चाहिँ होइन रहेछ।
ए अँ, ए त्यो चाहिँ होइन, यो चाहिँ निगुरो।
हजुर हजुर, यो चाहिँ निगुरो, यो चाहिँ होइन।
ए ल, ए ल, ए यहाँ त घारी नै रहेछ त। ल यो सबैको घारी नै रहेछ निगुरो। रमाइलो हुने भयो ल। निगुरो घारी पनि रहेछ है यहाँ। अत्यन्तै राम्रो बन्नेवाला छ यो पार्क। पानी अहिले यो पार्क जहाँ चाहिँ बन्न लागेको छ, यो पार्क चाहिँ यस्तो खालको छ भूगोल। माथि जुन टहरा छ, यहाँ माथिपट्टि हाम्रो श्रम संस्कृति पार्क जाने पक्की पुल रहेको छ यहाँ माथि, र यहाँ पारी चाहिँ फुस्रे, धरानतिरको फुस्रे पर्छ। यो वारी अहिले जहाँबाट यो भिडियो सम्प्रेषण गरिरहेको छ, यो चाहिँ धरानको 20 नम्बर पर्छ र यहाँ श्रमदान भइरहेको छ। किनकि अलि यो यसको धरातल अलिक काहीँ डाँडा, काहीँ उच्च, काहीँ निचर खालको डाँडा रहेको छ र त्यसै कारणले यहाँनिर एकदम घारी पनि थियो र यो घारीले पूर्ण रूपमा सरसफाइ अहिले को काम चाहिँ भइरहेको छ। तपाईँको दोकान कुन पो हो?
मेरो मिना राई।
के पो नाम छ? मिना राई खाजा घर छ है। अब श्रम संस्कृति पार्कमा जो चाहिँ खाजाको लागि सेवा दिइरहनु भएको छ, अब यो पार्क बनिसकेपछि यहाँले चाहिँ धेरै राम्रो हुनेवाला छ कि कसो?
हजुर, अब पार्क बनिसकेपछि चाहिँ धेरै राम्रो हुनेछ।
किनकि सटर जो चाहिँ पार्कदेखि धेरै अलिकति टाढा छ, अलग ठाउँ छ, धेरै त्यहाँ घुम्न आउनेहरूले थाहा रहेनछ क्या यहाँ खाजा खाने कहाँ छ भने।
अँ अँ कतिलाई थाहा हुँदैन। कति
भनेपछि अब चाहिँ यो पार्क बनिसकेपछि चाहिँ सोधिरहनु पर्ने जरुरी भएन होइन त? डाइरेक्ट यहाँ देखिहाल्छ।
भएन। अँ यो पार्क बनिसकेपछि चाहिँ अब आउँछ, घुम्छ डुल्छ होइन।
अनि हजुर,
त्यहाँ कटेज पनि देखिहाल्छ, खाजा खानेहरू, खाजा नास्ता पाउनेहरू देखिहाल्छ। पहिला पहिला त थाहा थिएन उनीहरूलाई पनि।
थाहा थिएन, सोध्दै आउनुपर्ने स्थिति थियो।
अब अब चाहिँ माथि माथि घुम्छ, यता तल घुम्छ, सबै घुमेपछि उनीहरूलाई नास्ता खाने ठाउँ थाहा भयो हुन्छ।
थाहा हुन्छ भनेपछि तपाईँहरूलाई पनि अलिकति राम्रो हुन्छ व्यापार व्यवसाय गर्नका लागि होइन त?
हजुर।
अब यो पार्क बनिसकेपछि जुन चाहिँ तपाईँहरूले पक्कै पनि आर्थिक लाभ त हुने नै छ, व्यापार व्यवसाय राम्रो चल्नेछ। अब अहिले चाहिँ कस्तो छ तपाईँहरूलाई?
अहिले पनि चलि नै रहेछ।
साधारण चलिरहेछ, तर अझ यो पार्क बनिसकेपछि यहाँहरूले चाहिँ अझ राम्रो हुनेछ।
चलिरहेछ अहिले पनि। झन् राम्रो हुनेछ। झन् राम्रो चल्नेछ।
सन्तुष्ट हुनुहुन्छ अहिले पनि?
सन्तुष्टै छौँ हामी, चलि नै रहेछ भनौँ न अहिलेसम्म।
हस्, धन्यवाद। ए हस्, धन्यवाद। ल ल र साउनी, तपाईँको नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
हजुर,
तपाईँको कुन दोकान पो छ, के नाम पो छ?
5 नम्बर किराँत खाजा घर सुकुटी पसल।
किराँत सुकुटी पसल है।
हजुर,
अहिले व्यापार व्यवसाय कस्तो छ त तपाईँको? धेरै खुसी हुनुहुन्छ?
पहिलाको भन्दा पनि अहिले त डबल त्रिपल राम्रो छ, राम्रो छ पारीभन्दा चाहिँ।
राम्रो छ। अब यो पार्क बनिसकेपछि कस्तो खालको योजना छ, के छ, कसो छ त?
हजुर, अब पार्क बनिसकेपछि त हाम्रो हात खाली हुँदैन।
त्यो चाहिँ कल्पना गर्नु।
हजुर, एकदम त्यही सोचिरहेको छु, हात खाली हुँदैन, पैसाको कन्तुर भरेर होइन के अरे भरिने सम्भावना हुन्छ। अहिले चाहिँ हाफ हाफ हुँदैछ। अब यहाँ पार्क बनिसक्यो त ए यता दिनु कि उता दिनु कि, अब पर्यटन भित्रेपछि त अनि त्यसै चलिहाल्छ नि होइन। खै हौ, क्या हौ?
मुसा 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 मुसा
मुसा मुसा गङ्गटा, यति गङ्गटा हिजो नि भेला पारेको अरे।
यहाँ मुसा गङ्गटा सर्प पनि पाउँछ भन्दै थियो, सर्पहरू के निस्किएको छ कि छैन त?
हजुर, बाङ्खुडे बाङ्खुडे 10 माहा। ए अब त गङ्गटाको नाम त अब आङ्खुडे बाङ्खुडे भन्छौँ नि हामी त।
ए
आङ्खुडे बाङ्खुडे 10 माहा, आँखा त टिलटिल मुन्टो कहाँ मुन्टो कहाँ भन्दै हिजो हिँड्दै रहेछ, यति भेला पारेर हिजो लगेको। आज मुसा सर्प कति हो कति।
कति हो कति आज है।
तर हामीले पहिला सुरु चाहिँ अब लट्ठीले हिर्काएर भगाइहाल्छौँ, त्यस पछाडि त अनि अब नभाग्ने चिजहरू चाहिँ रहन्छ, केही फरक पर्दैन।
अनि यो
मुसा चाहिँ दुलोभित्र भएर पो त आएको कि यहाँ, सर्प त बाहिर बाहिर हुन्छ नि त, भागिजान्छ।
बाहिर बाहिर हुन्छ। अनि सटरको साउनीहरू चाहिँ आज सबैजना श्रमदानमा रहेछ है, धेरै जसो।
श्रमदानमा छ। अब कति नम्बरको
होइन, उहाँहरू पनि आउनुपर्छ नि त हौ अनि हौ।
एउटा कटेज चाहिँ आएको छैन, सबै आएको छ।
एउटा कटेज बाहेक सबै आउनुभएको छ। ए राधा चाहिँ आउनुभएको छ।
राधा चाहिँ आएको छैन, राधा चाहिँ आएको छैन।
ए
अब सक्दैन पनि होला, अब ऊ सक्दैन पनि, आउँदैन पनि, आएको छैन पहिलादेखि।
ए ए ए ल हस्, धन्यवाद यहाँलाई। ल ल, यहाँ सिमसाग पनि रोपिएको रहेछ, सिमसाग पनि छ, सिमसाग कलेक्सन गर्ने काम भइरहेको छ।
हुन्छ।
ल, अहिले ज्येष्ठ नागरिक पार्क बन्दै गरेकोमा अहिले यो झाडीहरू फाड्ने काम चाहिँ भइरहेको छ। आज चौथो दिन रहेको छ यो सुरुवात भएको।
64 भनेपछि त अनि तपाईँ त अनि अब वृद्ध।
यो बाँसको घाँस, बाख्राले घाँस पनि त भएछ है वस्तुलाई।
घाँस पनि भयो, श्रमदान पनि भयो, सबै।
दुइटै काम भयो हेर्नु त। ल ल, अब अहिले यसरी कामहरू भइरहेको छ निरन्तर रूपमा, अत्यन्तै सुन्दर तरिकाले। यसको डिजाइन भइसकेपछि यसको कस्तो बन्छ भन्ने त्यसै पनि हामी परिकल्पना गर्न
गैँतीमा पनि एउटा छ, भूपाल भाइसँग एउटा छ।
सक्छौँ है। यो यस्तो सुन्दर ठाउँ बनेको छ। यसको संरचना अहिले जुन यो घारी थियो, यो घारीले पूर्ण रूपमा झारलाई यो फाँडेर अहिले यो स्थितिमा पुर्याइएको छ र पक्कै पनि अत्यन्तै सुन्दर बन्नेछ। र हाम्रो
एकदम राम्रो गइराखेको छ। अब कुलो बनाउने नै मेरो उयसमा ड्युटी छ होइन, दाइले लगाइदिनु भएको पानी गैँती पनि छ।
गैँती त्यही भएर छेउमा।
भूपाल भाइ सघाउनु भयो, दिदीहरूले सबैजना हामी भएर गर्दैछौँ।
हजुर
अब कुलो चाहिँ तिमीले सम्हाल है भनेर दाइले दिनुभएको छ।
हजुर
अनि त्यही भएर अब मेडिसिन पनि चलाइरहेको छु मैले नै। अनि मेडिकलको लागि पनि अब मलाई नै भिराउनु भएको छ दाइहरूले।
हजुर ए
अलिअलि जानकारी भएको कारणले पनि अब फर्स्ट एड किट पनि मैले बोकिरहेको छु र मेरो जिम्मेवारी आएको छ।
ए
यो चाहिँ मैले दैनिक नै भन्नु पर्ला, किनभने अब यहाँनिर सबैले जानकारी नहुन सक्छ।
हजुर
अब म कसरी काम गरेछु भन्ने अब तपाईँहरूको युट्युब त अवश्य नै हेर्नुहुन्छ। अनि त्यही भएर पनि म यो जानकारी दिइराख्नु पर्ने हुन्छ र कुलोहरू छ। अब लगभग काम सक्नु आँटेको छ हाम्रो 1 बजेसम्म हो।
काम सकिनु। ए आज चाहिँ 1 बजे मात्र।
हजुर, हाम्रो यो रुटिन पनि भनिदिन चाहेँ मैले।
ए हजुर
आइतबार सोमबार चाहिँ 11 बजेदेखि 3 बजेसम्म, बुधबार बिहिबार 11 बजेदेखि 3 बजेसम्म, अनि शुक्रबार चाहिँ 11 बजेदेखि 3 बजे 1 बजेसम्म छ यो रुटिन चाहिँ।
1 बजेसम्म। ए आज शुक्रबार पऱ्यो त्यस कारणले 1 बजेसम्म।
हजुर, 1 बजेसम्म यो रुटिन चाहिँ मैले बताउनै पर्ने हुन्छ। र हाम्रो यो मेजर 13 छ, मेजर 13ले बताउनु पर्ने हुन्छ।
हजुर हजुर ए
अब मैले यति कुरा बताएँ र मलाई आज चाहिँ कस्तो लाग्यो भने एकदम रमाइलो र छोटो पो काम भएछ जस्तो लागिरहेछ कि। यत्रो अब दिदीबहिनीहरूसँग भेट्ने बानी भइसक्यो, दाजुभाइहरूसँग भेट्ने बानी भइसक्यो।
हजुर।
अनि एकछिन यहाँनिर आराम गर्दै बसेको, तपाईँले फेरि भेटिल्याउनु भयो क्या।
ए अब यहाँ कुलो बनाउँदै हुनुहुन्छ, जस्तो यो कुलो बनाउने छ भन्नुभयो अहिले यतातिर।
हजुर हजुर, कुलो पनि परसम्म पुऱ्याइराखेँ होइन, यहाँदेखि सुरु गरेको तलैसम्म पुऱ्याइराखेको छु।
हजुर
र यस्तो डाँडाकाँडा हेर्दाखेरि चाहिँ नि मलाई कस्तो एउटा फिल आयो भने नि, अब हाम्रो ज्येष्ठ नागरिक बाबा आमाहरू चाहिँ कस्तो होला होइन, अब एकल मात्रै नभएर अब जोडा पनि हुनुहुन्छ होइन, जोडाहरूलाई चाहिँ यस्तो डाँडा डाँडातिर एउटा डेटिङ स्पोट पनि बनाइदिनु के भन्ने हाम्रो डिजाइनर गोपाल दाईलाई भन्न चाहेँ यहीँबाट होइन।
कसै कसैको ए
एउटा माग गरेँ मैले है, अलिक डाँडा डाँडा परेको अग्लो अग्लो ठाउँतिर अब पुल साइड होइन, अलिकति उहाँको कन्सेप्टभित्र क्या मैले पनि अलिकति हाल्न मात्रै खोज्या हो, म अब त्यस्तो जान्ने त होइन होइन।
हजुर
र पनि अब बाबा आमाहरू अब उहाँको कति पहिला त अब कति 12-13 वर्षमा बिहे गर्नुहुन्थ्यो अरे होइन।
त्यो समयमा।
अब त्यो सम्झनालाई लिएर 16-17मा अब जिम्मेवारीको भार बोकिराखेको बेला होइन, कति कुराहरूलाई उहाँहरूलाई थिचोमिचो गरिराखेको थियो होला होइन, कति सङ्घर्ष गरेर हाम्रो बाबा आमाहरू आउनु भएको छ।
हजुर
अनि जोडी बाबा आमालाई पनि एउटा डाँडामा चाहिँ नि दुईपट्टि कुर्सी राखेर बिचमा टेबल राखेर एउटा डेटिङको उ चाहिँ राखिदिनु होला गोपाल दाईलाई भने होइन।
त्यो भने अझ राम्रो हुन्छ। ए
यहीँबाट यो थुम्पुहरू छ नि त, यहाँ ढुङ्गाहरू छ होइन, त्यो त चलाइँदैन।
हजुर सानो सानो मजाको।
अनि यो यस्तो यस्तै डाँडाहरू छ, त्यस्तो डाँडामा चाहिँ एउटा दुईवटा चाहिँ बनाइदिनु होला भन्न चाहेँ आजलाई चाहिँ है ल।
ए त्यो चाहिँ त्यसो भने चाहिँ अझ राम्रो हुन्छ होइन त?
हजुर, गोपाल दाई पनि ठिक्क त्यहाँनिर आउँदै हुनुहुन्छ होइन, तपाईँलाई त तारा बहिनीले यसरी भन्नुभएको छ भनेर भयो, एकचोटि सोधिदिनुहोस् न उहाँलाई।
कस्तो? ए हुन्छ हुन्छ, म उहाँलाई पनि सोधिदिउँला यो।
हजुर
अनि जस्तो यहाँले चाहिँ फर्स्ट एड किटको सुरुदेखि जिम्मेवारी लिनु भएको छ, अहिलेसम्म त्यस्तो खालको केही भएको छैन नि होइन?
हजुर,
कुनै किसिम?
छैन त्यस्तो केही छैन। हामीले एउटा मेरो रुटिनमा चाहिँ अब ह्यान्डिटेप र एचडी ह्यान्डिटेप होइन, अनि एचडी रहेछ, एचजी रहेछ ह्यान्ड ग्लोभ, त्यति मात्रै। हिजो एउटा मात्रै त सानो ऊ भएको थियो र त यसो टाँसियो।
ए सामान्य।
अनि सामान्य सामान्य खोरै मात्रै। अनि र पनि अब त्यो अब जोखिम लिनु हुँदैन भनेर अलिकति टाँसेर काम गर्नुहोस् भनेर। अनि आज चाहिँ ग्लोभ्स मात्रै एकछिनलाई त्यो चलाइएको छ, त्यतिसम्म चाहिँ भएको छ होइन।
ए ए
अनि हिजो चाहिँ अब सर्पसँग चाहिँ भेट भएको थियो होइन, तर अलिकति हामीले यताउता गरेर ऊ सर्प सानो आएछ त्यहाँ पनि, त्यहाँ छोडिदिनुहोस्, जान लिनुहुन्छ फुटेज होस्, छोडिदिनु, नचलाउने, नमार्नु, नमार्नुहोस् है।
हजुर। ए अर्को सर्प। ल ल ल, उतातिर ल, अर्को सर्प फेरि यहाँ सर्प निस्क्यो सानो।
सानो सर्प छ, सानो।
ए
बाटो दिनुहोस्, बाटो दिएपछि आफै गइहाल्छ। अनि त्यही भएर अघिदेखि नै हामीले त्यो सर्प चाहिँ यसो
अहिले जुन निस्क्यो नि दिदी, त्यसै खालको सानो सानोहरू होला नि होइन?
होइन, हिजो चाहिँ अलिक ठुलो थियो, ठुलो थियो, लामो पनि थियो कि।
ठुलै थियो। ए हजुर।
अनि आजको चाहिँ अर्को सानो रहेछ, त्यसकै बच्चाहरू होला।
ए ए
केही छैन, हामी काम गरिरहेछौँ, अलिक सचेत भएरै काम गरौँ भनेर अघि ब्रिफिङ पनि भइसकेको छ।
हजुर हजुर।
अनि जान्छ त्यो आफ्नो आफ्नो बाटो, यहाँनिर दाइहरूले उघाएर लानु आँट्ला जस्तो छ होइन। ठिकै छ, अब राम्रै चलिराखेको छ।
ए हजुर हजुर। ए अहिले जुन यो सर्पहरू भेटिन्छ नि यो अब हामीले त मानव मान्छेले त भेट्ने बित्तिकै यसलाई मार्नुपर्छ भनेर खेद्दै खेद्दै मार्छौँ।
यो अब अलिक होइन होइन, मार्नु हुँदैन यो सर्प।
हिजोको सर्प पनि मार्नु भएन काहीँ। हजुर।
भागिहाल्यो ओह्रालो होइन, ओह्रालो भागिहाल्यो, बिच बिचबाटै सरर गइहाल्यो।
ए ए
अनि आज पनि उ गर्छ।
हजुर। ए ए
अनि त यो सर्पहरू यो जङ्गल छ, झोर जङ्गल भएको कारणले पनि आउँछ होइन।
हजुर।
अब उनीहरूको बस्ती नै यही हो। उहाँहरूलाई अब यो केलाइसकेपछि अब उनीहरूलाई पनि विस्थापित जस्तो भयो, आपत पर्यो, आपत परेपछि त अब भाग्नु परिहाल्यो होइन।
वासस्थान। हजुर हजुर।
अनि त्यही भएपछि नि हजुर ठिकै छ, जो यस्तै यस्तै चलिराखेको छ है त।
अन्यत्र जानुपर्ने अवस्था भयो। ल हुन्छ नाना, हस् धन्यवाद। ल ल
हस् हस्, धन्यवाद।
जा ल जा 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 ल बाई बाई जा लु जा जा
गयो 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 गयो। ल
बच्चा रहेछ जा जा जा। बाई। अब नि बिचरा बच्चा रहेछ।
फेरि त्यहाँ लुके जस्तो छ। ल अहिले यो भित्र सर्पहरू लुकिरहेछ, कहाँ गयो? यसमा छ कि? हौ त्यसमा पो छ कि कहाँ? यो कच्याङ्गलभित्र लुकेछ। ल अहिले यहाँ सानो सानो सर्पहरू पनि भेटिएको छ र उहाँलाई अन्यत्र स्थानान्तरण गर्नका लागि यो प्रयास चाहिँ भइरहेको छ। यसरी यो सानो सानो उसमै लुक्ने भइरहेको छ। निस्क्यो, जाँदैछ। अब फेरि यहाँ लुकिहाल्यो, यहाँ फेरि लुकिहाल्यो। यसरी अहिले ज्येष्ठ नागरिक पार्कको सुरुवात भइसकेको छ। आज चौथो दिन रहेको छ। यहाँ श्रमदान मार्फतै निर्माण गर्ने भन्ने योजना छ र यसरी कामहरू चाहिँ निरन्तर रूपमा दिन प्रतिदिन भइरहेको छ। र जुन अघिल्लो हाम्रो तारा दिदीसँग कुराकानी गरिरहँदाखेरि उहाँले जुन रुटिन, जुन श्रमदानको रुटिनको सेड्युल पनि अहिले भनिसक्नु भएको छ। र यदि श्रमदानमा यहाँ सहभागिता जनाउन चाहनुहुन्छ भने पक्कै पनि यो रुटिनलाई फलोअप गर्दै आउनुहोला भन्दै आजको म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो च्यानललाई अपलोड भएका भिडियोहरू पुरा हेरेर आफ्नो सामाजिक सञ्जाल पनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।